Hello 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 hello, mic check, mic check, mic check. Hello दर्शकहरू, सबैजनालाई नमस्ते। म राजेश सिंह, विराटनगर अशोक चोक 8बाट।
हेलो दर्शकवृन्दहरू, नमस्कार।
अनि आज चाहिँ म यो विराटनगर एक्सपो मेलाको लगभग चौथो पाँचौँ दिन यहाँ मात्रै आउन मेरो तालमेल मिल्यो।
म विराटनगर। आज एक्सपो मेलाको
त्यसले गर्दाखेरि म खास गरेर यहाँ अब आएको भनेको एक्सपो मेलाको आज द एलिमेन्टको चाहिँ लाइभ कन्सर्ट प्रोग्राम चाहिँ भएको हुन गइरहेको भन्ने कुराहरू जानकारी हुँदाखेरि चाहिँ यहाँको बारेमा अलिकति हल्का अपडेटहरू लिन खोज्दै म अहिले चाहिँ यहाँ जस्ट आइपुगेँ।
कभर गर्ने अवस्था यहाँनिर म हेर्न चाहन्छु साथीहरूलाई। विराटनगरको एक्सपो मेलाको चलचल के छ तपाईँहरूलाई देखाउँदै म अहिले साथीहरूलाई देखाउँदै
आएर अब अहिले यहाँनिर तपाईँको के अरे हेर्दै जाँदाखेरि अहिले लगभग समयको 7 बजिरहेछ।
विराटनगरको एक्सपो सबै कुराहरू म कभर गर्दै
यो भित्र चाहिँ द एलिमेन्टको लाइभ पर्फर्मेन्स चालु छ, भइरहेको अवस्था छ।
तपाईँहरूलाई हाम्रो
अनि यसरी म भित्र बिस्तारै प्रवेश गर्दै जाँदाखेरि चाहिँ तपाईँको हाम्रो दर्शकहरू अनि यतातिर द एलिमेन्टको फ्यानहरू र यहाँको विराटनगरको स्थानीय बासिन्दाहरू सबैजना परिवारसहित चलपल गर्दै गरेको अवस्था देखिन्छ।
विराटनगरको एक्सपो मेला देखाउँदै गर्छु। म खासै त्यति इन्ट्रेस्ट चाहिँ छैन यो मेलामा के कस्तो छ भनेर, म यहाँ तपाईँहरूलाई कुराहरू
अनि धेरै मात्रामा अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू यो बाइकहरू पार्किङ भएको एउटा साइडमा, अनि यतातिर बाइक पार्किङ रहेको छ।
यहाँनिर यो पार्किङको एरिया
र खास गरेर यो चाहिँ लोकेसन तपाईँको यो विराटनगर तिनपैनी साइडमा हो।
सानो सङ्ख्यामा मानिसहरू
अनि मैले चाहिँ सुन्न आएको थियो के अरे यता सेन्ट्रल मलको साइडमा होला, तर आउँदै जाँदाखेरि त्यहाँ चाहिँ होइन रहेछ।
एक्सपो मेलामा
तपाईँको यो तिनपैनी साइडमा
तपाईँहरूलाई बिस्तारै गरेको
भइरहेको यो कार्यक्रम आयोजना भइरहेको सुन्नमा आयो। त्यसले गर्दाखेरि अहिले आउँदाखेरि यसरी म भर्खर भर्खर भित्र गेटबाट प्रवेश गरेर चाहिँ यसरी सबैजनालाई चाहिँ हाई हेलो गर्दै म बिस्तारै अब उतातिर तर्फ लागिरहेको छु।
दर्शकहरूको भएको देखाउँदै एक्सपो मेला
अनि यसरी जाँदै गर्दाखेरि तपाईँको के अरे यो अहिले चाहिँ मेन एन्ट्री गेटतर्फ हो।
साइडमा तपाईँहरूलाई
मेन एन्ट्री गेटतर्फ चाहिँ जाँदै गर्दाखेरि यहाँ पसलको अगाडि के अरे एन्ट्री गेटको अगाडि साइडमा चाहिँ रहेको सानो फुटपाथ पसलहरू, जस्तै अब तपाईँको क्यामेरामा देख्न सकिन्छ छोलाहरू, चटपटेहरू र यो बदामहरू के केहरू होइन।
यहाँतिर बिस्तारै अब म सेन्ट्रल एन्ट्री अनि
यो चाहिँ अब अहिले दर्शकहरू चाहिँ अब आउँदै जाँदै अब कतिजना चाहिँ यहाँ चाहिँ एक्सपो मेला मात्रै गर्नलाई आउनु भएको, यसो मेला गरेर फर्किनु, र कतिजना दर्शकहरू उतातिर भित्र लाइभ पर्फर्मेन्स भइरहेको ठाउँमा पनि हेर्दै रमाइलो गर्दै हुनुहुन्छ होला।
यसरी तपाईँहरूलाई सक्नुहुन्छ गाउँको दाजुभाइहरू, दिदीबहिनीहरू सबैजना।
अनि यसरी म सबै कुराहरू बुझ्दै देखाउँदै तपाईँहरूलाई यसरी अहिले यो हाम्रो गेटतर्फ, एन्ट्री गेटतर्फ लाग्दै गर्दाखेरि यहाँ क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ एउटा रोटेपिङको झल्को, अनि यहाँ रोटेपिङको झल्को, अनि यहीँनिर हो तपाईँको छिर्न मिल्ने चाहिँ मेन एन्ट्री गेट।
सेन्ट्रम के अरे एक्सपो मेलाको चाहिँ यो बिस्तारै बिस्तारै कुराहरू
अनि अझैसम्म पनि अब तपाईँहरू हेर्न सक्नुहुन्छ, अझैसम्म पनि म यहाँ गेटसम्म अब आइपुगिसकेको चाहिँ छैन, अहिले आउन लागिहालेँ।
देखाउँदै अहिले यसरी चाहिँ भित्र
अनि यहाँ चाहिँ अब यसरी हेर्दै जाँदाखेरि चाहिँ यहाँ साथीहरूको, दाजुभाइहरूको, सबैजनाको आफ्नै आफ्नै किसिमको चाहिँ रमाइलो एक्साइटमेन्ट देख्न सकिन्छ।
प्रवेश गर्न खोज्दै एकदम जाँदै
अब यहाँ आएर चाहिँ यो गेटतर्फ आउँदाखेरि यहाँ हाम्रो देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू आफ्नो आफ्नै तरिकाले चाहिँ यो कार्यक्रमलाई चाहिँ सुरक्षित साथ अब कतै केही नरमाइलो नभइकन राम्रो तरिकाले चाहिँ अब सुरक्षा दिँदै सबै चिजहरू चाहिँ म्यानेज गर्दै अब गइरहेको अवस्था देखिन्छ।
सरहरू तपाईँहरूलाई चाहिँ देखाउँछ। यहाँ सब चाहिँ आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्छ। आज लाइभ कन्सर्ट छ छैन त्यो थाहा भएन, तर यहाँ गरेको कुराहरू
अनि यहाँनिर चाहिँ अब रोटेपिङको झल्को देख्नुहुन्छ तपाईँहरू। म यहीँनिर हो मेन गेट। अब यहाँनिर चाहिँ म सरहरूसँग अलिकति कुरा गर्न चाहन्छु, बुझ्न चाहन्छु यो के अरे
हाम्रो सरहरू व्यस्त हुनुहुन्छ।
के कस्तो छ आज लाइभको यताउता, सायद उहाँहरूलाई राम्रोसँग थाहा हुन्छ कसको कार्यक्रम छ, लाइभ पर्फर्मेन्स छ भनेर।
देख्नुहुन्छ
यो चाहिँ तपाईँको विराटनगर एक्सपोको main gate, main entry gate हजुर।
दर्शकहरू देख्नुहुन्छ।
मेन एन्ट्री गेटमा अब अहिलेसम्म मैले भित्र चाहिँ प्रवेश गरिसकेको छैन।
ब्रदर, आज कन्सर्ट छ कि छैन?
के?
कन्सर्ट छ आज? लाइभ कन्सर्ट?
आज कन्सर्ट छ।
कसको कन्सर्ट छ आज? लाइभ कन्सर्ट छ?
हामीहरू त अहिले भर्खर पुगे, अब खोइ के कस्तो छ।
ए, दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। यो साथीहरूसँग म अलिकति गफ गर्दै यहाँ लाइभ कन्सर्ट छ कि छैन भन्ने कुरा जानकारी त्यति मलाई पनि राम्रोसँग थाहा भएन।
युट्युबर हो तपाईँ?
अनि हजुर, युट्युबर ब्लगर।
तपाईँ युट्युबर हो? ब्लगर हो?
हजुर,
कति सब्सक्राइबर छ तपाईँको?
म भर्खर स्टार्टिङ हो ब्रदर, भर्खर स्टार्टिङ 100 जति होला सायद।
ए 100?
10
ए ओके छ नि त, धेरै कमाइ छ दाइ।
होइन, कमाइको आफ्नो ठाउँमा छ, तर रमाइलो एउटा साथीभाइसँग तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने त कहाँ पुग्छ पुग्छ त्यो थाहा।
ल हुन्छ नि त, के गर्ने, सपोर्ट गर्छु तपाईँको, सपोर्ट गर्छु।
ब्रो
हामीहरू पनिको सपना छ नि कि युट्युबर बन्छु के, युट्युबर बन्नुको सपना चाहिँ हामीहरू पनिको भी।
के अरे होइन, ठिक छ।
इन्जोय गर्ने, हल्का रमाइलो
सपना सुतेर देख्नुभन्दा पनि अब यसरी गर्दै जाँदाखेरि तपाईँको परिचय दिनु त।
हिँडेर हो, एकदम घुमिफिरी रमाइलो गर्दै। मेरो नाम हो मोहम्मद सरताज।
हजुर,
यहाँ विराटनगर अशोक चोक घर हो हामीहरूको, सबैजना
विराटमा अशोक,
विराटनगर अशोक
अशोकको मन्दिरदेखि कतापट्टि?
सिधै मन्दिर सिधै थानघाटी, थानघाटी के कहाँ छ?
मेरो पनि अशोक चोकै हो, अशोक चोक थानमै।
थानेघाटी। ए दाइ, तपाईँ त आफ्नो आदमी भयो गाउँघरको।
अशोक चोक, अशोक चोकको मन्दिरनिरै हो मेरो घर चाहिँ।
मन्दिरनिर।
अनि यतातिर ब्रदरहरू परिचय
हजुर, म एमडी सोनु।
परिचय सँगै हो उतैतिर?
सँगै हो सब भाइ हो, हाम्रो ग्रुपै हो।
ए
भाइ हो। कति पर्यो यो यस्तो स्ट्यान्डको प्राइस?
ल ठिक छ। यसको 80,000।
80,000 नेपाली अनि 80,000 भन्नु।
मेरो यो अर्कै रोबोटिक सिस्टम, मेरो अर्कै सिस्टमको हो कि 12,000 पनि पाउँछ है, तर मैले चाहिँ यो अर्कै हिसाबले बाहिरबाट मगाएको।
गोप्रो छ। ए ए ए विदेशबाट मगाएको है, त्यही राम्रो छ।
ल ल ल ठिक छ। यहाँ ब्रदरहरू, ल ओके, यहाँ ब्रदरहरूसँग अलिकति म गफसाफ गर्दै यहाँको चलपल म देखाउन खोजिरहेको छु दर्शकहरू।
ल बाई बाई।
यो विराटनगर एक्सपोको हेर्न सक्नुहुन्छ चलपल, रमाइलो छ। अनि यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो अहिले माइक्रोफोन त्यति राम्रोसँगले काम गरे पनि नगरे पनि यहाँ तपाईँहरूलाई चाहिँ म आज विराटनगर एक्सपोको चलपल देखाउन खोजिरहेको छु। म चाहिँ राजेश सिंह, विराटनगर अशोक चोक 8बाट यसरी रमाइलो देखाउँदै तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। अनि यतातिर हाम्रो सहयोगी सरहरू सबैजना यहाँ सरहरू, सर आज लाइभ कन्सर्ट छ?
हजुर, लाइभ
लाइभ छ आज? छैन आज? अस्ति एक दिन मात्रै हो। ए
अब भोलि लास्ट हो।
के अरे
एन्ट्री कताबाट हो?
हजुर,
एन्ट्री कताबाट हो?
ऊ भोलितिर लाइभ छैन?
लाइभ छैन न त,
अस्ति त्यो पहिलो दिन मात्रै लाइभ चलेको थियो त होइन?
लाइभ छैन। अब अहिले त 9 बजे कन्फर्म स्टेज बन्द भइहाल्छ, 8 बजे स्टल क्लोज, 8:30 बजे टिकट काउन्टर, 9 बजे क्लोज हुन्छ।
ए यो कति बजीसम्म हो सर यो? ए ल सरहरूसँग हल्का जानकारी लिँदै म यसरी तपाईँहरूलाई देखाउन खोजेको कुरा के भने यो आज लाइभ चाहिँ छैन, तर विराटनगर एक्सपो मेलाको चलपल चाहिँ यसरी देखाउन चाहन्छु तपाईँहरूलाई। अनि हेर्नुहोला यो दर्शकहरू, यतातिर तपाईँको यो मेन, यतातिर मेन गेट, यतातिर मेन गेटको चलपल, अनि यतातिर मेन गेटको चलपल, अनि यसरी चाहिँ दर्शकहरू, अनि यतातिर तपाईँको वेटिङमा पार्किङ मेला तपाईँहरूलाई देखाउँदै यहाँनिर हेर्न सक्नुहुन्छ मजाले। यो हाम्रो मेलाको के भन्छ यसलाई, यस्तो छ दर्शकहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो गाडीको बाइकको पार्किङ, यतातिर पुरै पार्किङै पार्किङ भएको अवस्था।
पार्किङ भएको अवस्था। यतातिर साथीहरू सबैजना वेटिङमा।
हाम्रो अस्ति
अनि यहाँनिर चाहिँ दर्शकहरूलाई देखाउँदै अब म यहाँभित्र छिर्ने कोसिस गर्छु। सर भित्र यहाँ अब यहाँ सरहरूलाई टिकट सिस्टम होला, म यहाँ सरहरूलाई रिक्वेस्ट गरेर यसरी भित्र छिर्न चाहन्छु। भित्र छिरेर अब यहाँनिरको चहलपहल म सबै मेरो दर्शकहरूलाई देखाउन खोज्दै हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ विराटनगर एक्सपो मेलाको चहलपहल। यहाँ यो राम्रोसँगले देखाउँदै अब म यो खासै म धेरै कुरा भन्न चाहिनँ होइन, दर्शकहरू आफै विचार गर्नुहोला। यहाँ हेर्नुपर्ने कुराहरू हेर्नुहोला। अनि मेलामा
हजुर अहिले जस्तै अब तपाईँको यो मेन गेटबाट यहाँभित्र एन्ट्री भइसकेपछि यहाँ भित्रभित्रै आउँदै गर्दाखेरि चाहिँ अब यस्तो खालको चहलपहलहरू देखिन्छ। यहाँनिर चाहिँ ब्याकग्राउन्डमा हाम्रो बलिउड फिल्मको गीतहरू बज्दै गरेको एकदम सबै झलकहरू एकदम राम्रोसँगले देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी हेर्दै जाँदाखेरि चाहिँ के अरे यति रमाइलो माहौल छ होइन। अनि साथीभाइहरू आवत जावत आफ्नो आफ्नो किसिमले अब कोही फ्यामिली परिवार आउनुभएको, कोही साथीहरू आउनुभएको, कोही चाहिँ अब दाजुभाइ सबैजना जस विराटनगरको स्थानीय बासिन्दादेखि लिएर चाहिँ तपाईँको अरू विराटनगरभन्दा बाहिरको पनि अब कतिजना आउनु भएको होला, धेरै धेरै नेपालको अधिराज्य। अनि दर्शकहरू यसरी म भित्र बिस्तारै के अरे यता प्रवेश गर्दै जाँदाखेरि तपाईँहरूलाई पनि म सँगसँगै देखाउँदै गएर अब यो अहिले हाम्रो द एलिमेन्टको लाइभ कन्सर्ट प्रोग्रामको भित्रतिर जान लाग्दै अब कतिजना दर्शकहरू फ्यान्सहरू अब आउँदै जाँदै गरेको अवस्था छ। अनि यसरी अब हेर्दै जाँदाखेरि तपाईँको के अरे यहाँ म भित्र लाइभ हुनेतर्फ लागिरहेको छु the element को आज लाइभ हो। अनि यसरी चाहिँ त्यहाँ लाइभमा धेरै सङ्ख्यामा चाहिँ दर्शकहरू अनि उहाँको फ्यान्सहरू अनि अरू मान्छेहरू धेरै नै अब दर्शकहरू चाहिँ देख्न सकिन्छ। अनि अहिलेसम्म म चाहिँ अब त्यो बिस्तारै जाँदै गर्दाखेरि त्यहाँ लाइभ पर्फर्मेन्स भएको ठाउँमा चाहिँ आइसकेको छैन। अनि यहाँ जाँदै गरेको बेलामा चाहिँ तपाईँको जे जस्तो छ, जे जस्तो आवत जावत छ, झझल्कोहरू छ।
अब यहाँ बिस्तारै बिस्तारै म यो लाइभ कन्सर्टतिर लिएर जाँदै तपाईँहरूलाई यहाँ तपाईँहरूलाई सबै दर्शकहरूको यो देखाउँदै हेर्नुहोला दर्शकहरू, यहाँ विराटनगर एक्सपो मेलाको लाइभ कन्सर्ट म यहाँ तपाईँहरूलाई देखाउन खोजेको कुराहरू। आज खै कुन कलाकारहरूको के छ कसो छ त्यो मलाई थाहा भएन, त्यो राम्रोसँगले पनि त्यति राम्रोसँगले जानकारी चाहिँ भएन। तर म यहाँ लाइभ कन्सर्ट हेर्न आउँदै
नहोला तिम्रो सपनाको मायालु, धन्यवाद विराटनगर।
विराटनगर एक्सपो मेलाको चहल पहल म तपाईँहरूलाई देखाउँदै हेर्नु होला, यस्तो रमाइलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
यो ऊर्जा मन पर्यो है, यो ऊर्जा मन पर्यो।
यहाँ हेर्न सक्नुहुन्छ। यो आज कस्तो लाइटिङ भएको छ, आज कसको छ?
बब्बाल छ नि यो। एलिमेन्ट्सको हो नि, एलिमेन्ट्स।
एलिमेन्ट्सको। ल यहाँ
खतरा छ, खतरा छ। हाम्रो हालिदिनु यार, like comment subscribe, like comment subscribe हानिदिनु गाइस।
यतातिर त्यो हाम्रो के अरे
आफ्नो शरीरको ख्याल राख्नु,
ब्रदरको परिचय दिनु होला।
जोगाउनु पर्छ।
परिचय तपाईँको?
ए मेरो नाम दिवाकर राजवंशी।
आफ्नो मेन्टल हेल्थको ख्याल राख्नु सकिन्छ।
दिवाकर राजवंशी।
राजवंशी।
मनका कुरा सुन्ने कोही नभए
लोकेसन घर चाहिँ?
म 7 कक्षाको 7 क्लास।
ए
सङ्गीतको सहारा
तिमीले के सोधेको मलाई? बहिनी
मेरो हालिदिनु यार, भिडियोमा हालिदिनु।
के सोध्नु भएको?
च्यानलको
जे जसो भए
Rajesh vibes daily.
हिम्मत हार्नु भएन है।
Subscribe Rajesh vibe Delhi. Bye guys. दाइ भन्नु त एकपल्ट, रुक्नु 1 सेकेन्ड ल। म नोट्स
Rajesh
हो यार, यो स्प्याटर हो गाइस, बब्बाल छ नि फेरि दाइ नि बब्बाल। नाम भन्नु न।
Rajesh vibes
Rajesh vibes
vibes daily.
Delhi, VIBS।
Yes, space Rajesh space vibes daily.
तपाईँहरूको हिम्मतको लागि।
म न्यु जोर्नी है, फेरि धेरै सब्सक्राइबर छैन अनि होइन।
ल गाइस,
ल thank you so much.
Subscribe हान्नु पर्यो हौ, प्लिज सब्सक्राइब गर।
ल यसरी हेर्न सक्नु दर्शकहरू, म दर्शकहरूसँग यसरी कुरा गर्दै यसरी आज विराटनगर एक्सपो मेला घुम्दै यसरी साथीहरूसँग, साथीभाइसँग सबैजनासँग कुरा गर्दै दर्शकहरू हेर्न सक्नुहुन्छ। म यसरी यतातिर आइपुगेँ। केही भाइहरूसँग रमाइलो गफगाफहरूको साथै